स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर यहाँका जिज्ञासाहरू लिँदै आइरहेका छौँ। यहाँले पठाउनुभएका जिज्ञासाहरू, यहाँले पठाउनुभएका तस्विरहरू, यहाँले पठाउनुभएका नक्साहरूको विषयमा विश्लेषण गर्दै आइरहेका छौँ र वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू यहाँलाई जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसमा जिज्ञासा राख्ने ठाउँ रहेको छ, त्यो जिज्ञासा राखेर हामीलाई पठाउन सक्नुहुन्छ। र जिज्ञासा पठाउँदाखेरि सम्भव भएसम्म यहाँले नक्सा पठाउनुहोला। यहाँको घरको जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको नक्सा, अथवा चाहिँ यहाँले जग्गा किन्दै हुनुहुन्छ त्यसको नक्सा, अथवा चाहिँ घर बनाउँदै हुनुहुन्छ बनाउन लागेको नक्सा, अथवा चाहिँ केही प्लानिङहरू गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ राम्रोसँग यहाँले चित्र बनाएर त्यसको उत्तर कतातर्फ पर्छ त्यो कुरा चाहिँ इन्डिकेट गरेर त्यो प्लानिङहरू यहाँले हामीलाई पठाइदिनु भयो भने त्यो प्लानिङको विषयमा, त्यो जग्गाको विषयमा अथवा चाहिँ यहाँको बिजनेस गर्ने ठाउँको विषयमा हामीले विश्लेषण गर्नेछौँ र त्यसका सकारात्मक अथवा नकारात्मक पक्षहरू के के रहन सक्छन्, त्यसलाई राम्रो गर्न अझै के गर्न सकिन्छ र त्यसका नकारात्मक पक्षलाई घटाउनको लागि त्यसमा के कस्ता खालका सुधारहरू गर्नुपर्ने हुन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै क्रममा हामी एउटा जिज्ञासातर्फ लाग्दैछौँ र यो जिज्ञासा प्राप्त भएको छ शङ्कर घिमिरे खुमलटारबाट। उहाँ लेख्नुहुन्छ, कति डिग्रीदेखि कति डिग्रीसम्म उत्तर भाग पर्छ भनेर भन्नुभएको छ यहाँले। म 15 डिग्रीतिर बस्छु र मेरो स्टाफ 225 डिग्रीतिर बस्छन्। यो डिग्री मैले मेरो अफिसको बीच भागबाट हेरेको हो भनेर सोध्नु भएको छ। धन्यवाद शङ्करजी। हामीले योभन्दा अघिल्लो कार्यक्रममा यहाँलाई जानकारी गराएका थियौँ कि कति डिग्रीदेखि कति डिग्रीसम्म चाहिँ नि हरेक दिशा अथवा चाहिँ विदिशा रहेका हुन्छन्। यसको एकुरेट पोइन्टहरू हामीले यहाँलाई जानकारी गराएका थियौँ र यहाँले सायद त्यही कार्यक्रम हेरेर होला यहाँले सोध्नुभएको छ कति डिग्री, म 15 डिग्रीमा बस्छु र मेरा स्टाफहरू चाहिँ 225 डिग्रीतिर बस्छन्, मैले चाहिँ यो जुन डिग्री छ यो चाहिँ सेन्टर भागबाट लिएको हो भनेर भन्नुभएको छ। 15 डिग्री भन्ने बित्तिकै सामान्यतया तपाईँ चाहिँ उत्तरतर्फ चाहिँ नि बस्नुहुन्छ। यसको मतलब 225 डिग्री भन्नाले यो चाहिँ लगभग दक्षिणतर्फको ठाउँ पर्छ र यो कसरी लिनुभएको यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यद्यपि यहाँले यदि सही तरिकाले यो डिग्री अथवा चाहिँ यहाँको सेन्टर भागबाट जुन ठाउँमा चाहिँ काम गर्नुहुन्छ अथवा चाहिँ बस्नुहुन्छ त्यसको सेन्टर भागबाट यो डिग्री लिनुभएको हो भने त्यति फरक चाहिने पर्दैन, यो लगभग मिल्न जान्छ। र उत्तर भन्ने बित्तिकै यहाँले के बुझ्नु पर्यो भने 337.5 डिग्रीदेखि 22.5 डिग्रीको जति एरिया हुन्छ त्यो चाहिँ नि एकुरेट उत्तरको भाग पर्छ। यो यहाँले कम्पासबाट हेर्न सक्नुहुन्छ। कम्पास आजकल डिजिटल कम्पासहरू पाइन्छ, यहाँको मोबाइलबाट यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ नि उत्तरको भाग पर्छ। त्यस्तै यहाँले अर्को लेख्नु भएको छ स्टाफहरू 225 डिग्रीतिर भनेर भन्नुभएको छ। 225 डिग्री भन्नाले यो चाहिँ नि पर्छ दक्षिणको भाग र दक्षिणको भाग पनि यहाँलाई मैले जानकारी गराएको छु 202.5 डिग्रीदेखि 247.5 डिग्री यो जति पनि भाग हुन्छ यो चाहिँ नि दक्षिणको भाग पर्छ। तपाईँ उत्तरतर्फ बस्नुभएको छ र स्टाफहरू चाहिँ नि दक्षिणको भागमा राख्नुभएको छ स्टाफलाई, र यो बसाइको स्थिति चाहिँ नि मिलेको देखिँदैन। यहाँले अन्य जिज्ञासा त केही राख्नुभएको छैन, यो डिग्रीको हिसाबले मात्र यहाँले सोध्नु भएको छ। तर यहाँले यो स्थानलाई चाहिँ नि चेन्ज गर्नुपर्ने हुन्छ। दक्षिणतर्फको बसाइ चाहिँ नि यहाँले गर्नुपर्ने हुन्छ र उत्तरतर्फको बसाइमा चाहिँ नि स्टाफलाई राखिदिन सक्नुहुन्छ उत्तरतर्फ। यो कुरालाई यहाँले एकदमै ध्यान दिनुहोला। र दर्शकवृन्द, यहाँहरूले पनि तपाईँ जुन ठाउँमा बस्नुभएको छ, जुन ठाउँमा सुत्नुहुन्छ, जुन ठाउँमा खाना पकाउनुहुन्छ, जुन ठाउँमा लिभिङ छ, आफ्नो घरको पेरिफेरी कतातर्फ जग्गा बढेको छ, त्यो कतातर्फ कति डिग्रीतर्फ चाहिँ बढेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यसले पनि धेरै कुराहरू चाहिँ निर्धारण गरिराखेको हुन्छ। यसरी डिग्री थाहा पाउने एउटा चाहिँ प्रमुख आधार भनेको डिजिटल कम्पास यहाँले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। डिजिटल यहाँले छुट्टै किन्नुपर्ने आवश्यकता छैन। आजकल सबैले एन्ड्रोइड चाहिँ एउटा राम्रो राम्रो मोबाइलहरू बोक्ने भएको हुनाले त्यसबाट यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँले कम्पास डाउनलोड गर्नुहोला मोबाइलमा, कम्पास, डिजिटल कम्पास, र त्यसलाई चाहिँ यहाँले आफ्नो घरमा अथवा चाहिँ जुन ठाउँमा चाहिँ निर्माण कार्य गर्न लाग्नुभएको छ त्यो ठाउँमा बसेर हेर्नुभयो भने त्यहाँ सरर देखिन्छ र त्यसले उत्तर पनि इन्डिकेट गरिदिन्छ। त्यस पछाडि यहाँले तपाईँ कति डिग्रीमा हुनुहुन्छ अथवा चाहिँ कति कति डिग्रीमा कोठाहरू बन्दैछन् अथवा चाहिँ बनाउने भन्ने कुराहरू सजिलै एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसअनुसार यहाँले चाहिँ नि निर्माण कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। सजिलो तरिका रहेको छ, त्यसकारण यहाँले पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यसै क्रममा हामी अर्को जिज्ञासातर्फ लाग्दैछौँ। अर्को जिज्ञासा प्राप्त भएको छ टङ्कमणि सापकोटा चितवनबाट। उहाँ लेख्नुहुन्छ, गुरुजी नमस्कार। यहाँलाई पनि धेरै धेरै नमस्कार। मेरो घर दक्षिण मोहडाको रहेको छ, दक्षिणपट्टि नै इनार पनि रहेको छ। दक्षिणपट्टिको इनारले घरलाई असर गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ। यदि गर्छ भने के उपाय अपनाउनु पर्ला भनेर सोध्नु भएको छ। धन्यवाद टङ्कजी यहाँको जिज्ञासाको लागि। यहाँको घर दक्षिण मोहडाको रहेको छ, अर्थात् दक्षिणतर्फ बाटो छ। दक्षिणतर्फ बाटो हुने बित्तिकै दक्षिणतर्फ बढी खुल्ला गर्नुभएको छ, यसमा कुनै पनि सन्देह छैन। यहाँको जिज्ञासा अनुसार दक्षिणपट्टि नै इनार छ भनेर भन्नुभएको छ र त्यो इनारले चाहिँ असर गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ। र इनार दक्षिणतर्फ भनेर भन्नुभएको छ। दक्षिणतर्फको इनार यसै पनि खराबी रहन्छ, वास्तुको नियमअनुसार यसलाई शुभ मानिँदैन। र पानीको लागि उत्तर, पूर्व र चाहिँ ईशान, यो तिनवटा भाग चाहिँ नै विशेष महत्त्वपूर्ण रहन्छ। र केही स्थानमा पश्चिमको केही स्थान पनि शुभ रहन्छ। यो अलिकति थोरै क्षेत्र भएको हुनाले हामीले त्यति भन्दैनौँ यसलाई। यसको एक्सपर्टको सल्लाहबाट मजाले यहाँले चाहिँ ती ठाउँहरू पत्ता लगाउन सक्नुहुन्छ। सामान्यतया पश्चिम पनि पानीको लागि केही स्थान चाहिँ नै रहन्छन् पश्चिममा। र दक्षिणतर्फ पानीको स्रोतहरू हुँदाखेरि यसले चाहिँ बढी असर गरेको हामीले पाएका छौँ। र दक्षिणतर्फ जुन इनारहरू हुँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू के हो भने दक्षिणतर्फको इनार पूर्वतर्फ गएको छ अथवा चाहिँ पश्चिमतर्फ गएको छ। मध्य दक्षिण र पश्चिमतर्फको नैऋत्य र मध्य दक्षिणबाट पूर्वतर्फको आग्नेय कोण, यो तिनवटा भाग चाहिँ नि रहन्छ। यो तिनवटा भागमध्येमा यदि जग्गाहरू टिल्ट भएको अवस्थामा यो आग्नेय कोणमा जान सक्ने अथवा चाहिँ नैऋत्यमा जान सक्ने सम्भावना चाहिँ नि अत्याधिक रहेको हुन्छ। त्यसकारण दक्षिणको पूर्वतर्फको भाग हो अथवा चाहिँ दक्षिणको पश्चिमतर्फको भाग हो, यो चाहिँ एकदमै क्लियर हुनुपर्ने हुन्छ। त्यही पनि सामान्य रूपमा चाहिँ यसलाई हेर्ने हो भने यदि दक्षिणमा ठुलो ठाउँ छ भने त्यसलाई चाहिँ यहाँले कपर वायर अथवा चाहिँ तामाको तारको प्रयोग गरेर त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। र यो छुट्याउने एकदम विशेष तरिका छ। यो चाहिँ यहाँ अहिले समयको अभाव छ, म यहाँलाई केही दिनमै एकदमै राम्रोसँग जानकारी गराउँछु। धेरै अवस्थामा मानिसहरूले बिगारेको पाउँछौँ हामीले कपर वायर प्रयोग गर्ने भनेर तामाको तार चाहिँ यहाँहरूले चाहिँ नि पुरै त्यो इनार अथवा चाहिँ नि पानी ट्याङ्कीभरि घेर्ने सबैभन्दा धेरै समस्या यहाँ पाएका छौँ हामीले। यो एकदमै गलत हो। कपर वायरकै प्रयोग गर्ने हो, तर यसको विशेष तरिका छ। यो तरिकाको विषयमा म यहाँलाई जानकारी गराउँछु। यहाँले हाम्रो कार्यक्रम नियमित रूपमा हेर्नुहोला। यसलाई चाहिँ एउटा छुट्टै एपिसोडकै आवश्यकता पर्ने भएको हुनाले, एउटा समयकै आवश्यकता पर्ने भएको हुनाले डिटेलमा म यहाँलाई जानकारी गराउँछु। यति कुरा यहाँले ध्यान दिनुहोला, इनारलाई कपरले बाँधेर यसको सल्युसन चाहिँ नै हुँदैन, यसले अझै बिग्रिन जान्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।